बिदा थियो हाम्रो, जे भयो नि बिदा थियो, त्यही भएर अनि
ल मोबाइल दाजुलाई पहिले खिच्दा ढोकाल मेरो मोबाइल
भ्लग। आज होलीको दिन छ अनि हामी चाहिँ हाइकिङमा गएको छौँ तारेभिर। आज होलीको छुट्टी पनि छ, त्यही भएर अनि बिदाको दिन भनेर यसो घुम्न हिँडेको थियौँ हामी। यहाँ बच्चाहरूको धमाधम चलिरहेछ, होली चलिरहेछ। गुगल म्यापको भरमा हिँडेको छ हाइकिङ रुट, जस हराउनु त हराइँदैन। बाटो चाहिँ अलिकति उकालो अप्ठ्यारो रहेछ, यिनीहरूले चढ्न गाह्रो भएको छ। अहिले चाहिँ भर्खर हामी गाम्चा आइपुग्यौँ। अब यहाँदेखि अलिकति उकालो जान्छौँ अनि माथि त्यार्सो रोड छ, त्यार्सो रोड सिधा हिँडेपछि अनि जङ्गल बाटो सुरु हुन्छ। घन्टी सन्टी बजाउनु हुन्न अब। ल हामी चाहिँ आइपुगेको छौँ सापा टावरमा। सापा टावर यहाँदेखि केही परतिर पुगेपछि ट्याक्क उकालोको बाटो आउँछ। उकालो लागेपछि अनि हामी जान्छौँ हाइकिङ रुट शिवपुरीले तारेभिर जाने बाटो। अनि हाम्रो साइडमा ग्याङहरू छ। खै सोफिया हेलो। यो बिल्डिङ चाहिँ मलाई खतरनाक लाग्छ कि, टर्निङ कस्तो दामी छ, स्टाइलै डेन्जर छ फेरि यो घरको चाहिँ। ट्याक्क टर्निङमा हेर्दा नि आँखा जान्छ होइन, दामी। इन्ट्री शिवपुरी दरबार रिसोर्ट अरे, कडक छ त। शिवपुरी। अब हामी जाने चाहिँ यो माथि डाँडा उकालो हो, उकालो जाने हामी। यो हुँदै माथि तारेभिर जान्छ। ल यताको सिनको चाहिँ हाम्रो चुनिखेलको हो। यता छ भारत रोड अनि यहाँ छ कपन गुम्बा। हाम्रो हल्का टावरहरू देखिरहेको छ नि, कपन गुम्बा हो। कपन गुम्बाको यतातिर पर्छ यो, कतातिर।
अरे कहना क्या चाहते हो?
आजको मौसम पनि भयङ्कर दामी छ, घुम्नको लागि बवाल छ। झोला बोक्न मन लागेछ, मान्छेभन्दा पनि ठुलो झोला बोकिरहेछ। रिमसुम, ए रिमसुम हाल्दा। ल अब हाम्रो माथि तारेभिर जाने बाटो पोइन्ट आइपुगेको छ। यही उकालोबाट हामी तारेभिर जान्छौँ माथि। अब यो रोडै रोड हुँदै माथि गएपछि यो रोडै रोड छन्, अझै रोड छन्, धेरै रोड छ। तर बाटो चाहिँ राम्रो रहेछ है, पिच गरेर रहेछ। अब हेरौँ के कस्तो छ। यत्रो 6-7 वर्ष नै भइसक्यो होला यो चुनिखेल बसेको। किन अहिलेसम्म यो माथि तारभिर पुगेको छैन। फर्स्ट टाइम हो आज चाहिँ, छुट्टी पनि थियो होलीको, त्यही भएर घुम्न जाउँ भनेर केटाहरूलाई भनेको, केटाहरू जाने अल्छी गऱ्यो। एकजना काम छ के के छ भनेर भन्यो, अनि हिँडेको फ्यामिलीहरूसँग। बाटो त यो मासतिर त पिच रहेछ, यहाँदेखि त पुरा कच्ची कच्ची बाटो छ, धुलो खुवाउँदै हिँडिरहेछ बाइकहरूले हामीलाई। यहीँ सुरुमा नै पसिना असिन पसिन भएर गलिसक्यो हाम्रो टोलीहरू।
हाम्रो टोलीहरूलाई रोडोडेन्ड्रन टिप्नलाई यस्तो कष्ट गरेर आएको छन्।
रोडोडेन्ड्रनको माया लाग्यो त्यो
रोडोडेन्ड्रनको
रुखहरू देखिसक्यो। रिमसुमको डाइट भइसक्यो, कालो न कालो भइसक्यो रिमसुम।
सोफिया पनि काली हुन्छ अब। यता हेर त,
हुँदैन म काली।
अझै लट्ठी खोज्नु पर्छ है, टेक्ने टेक्दै टेक्दै जानु होला।
उयो पाइप
कहाँ यस्तो पाइप हुन्छ र, काम छैन।
सुमीलाई म यस्तो बनाउँछु।
यो घर चाहिँ भत्केछ, एकदम पुरानो भूत हवेली जस्तै छ।
है
यता साइड साइडमा घरहरू रहेछ। यो माथि उकालो
भूकम्पले घर भत्कियो जस्तो छ।
एउटा चाहिँ वाल लगाएर पुरै भत्केछ वाल, बर्खाको पानीले होला। यता पनि घरै घर छ त। चाहिँ हाम्रो एकछिन यहाँ विश्राम हुन्छ, गर्मीले या घामले टन्टलापुर भएको छ। यसलाई पनि तिर्खा लाग्यो अरे, तिर्खा
लगाउनु तर
तलमा
कस्तो राम्रो आएको।
राम्रो आयो।
फोटो खिच्ने?
ल
इलो बास त, इलो बास त, इलो बास त।
बस बस,
ल यता हेर कस्तो दामी आएको छ। ल
राम्रो आयो।
ल ल ल ल जाउँ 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 जाउँ।
हो बल्ल एनर्जी आयो।
अहिले यसको पावर हराउँछ, अहिले रन रन भनिरहेछ।
पावरफुल भइरहेको थियो।
झन् त लट्ठी पो भन्छस्, फु गर्दा पनि हराउँछस्।
यहाँ चाहिँ लेखेको छ तारेभिर जाने बाटो यो उकालो, तर हामी सर्टकट हानिरहेको छ यो उकालो। बाइकहरूले धुलो खुवाउँदै हिँडिरहेछ हामीलाई। सर्टकट थाहा नभए चाहिँ यस्तै हो। अब हामी यहाँ हिँड्नु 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 यस्तो ठाउँमा आइपुगिसक्यो। सर्टकट हान्दैछौँ हामी उकालो जाने। यो धुलै धुलो भयो क्यामेरा। यस्तो उकालोको सर्टकट छ हामीसँग। गाह्रो छ हाइकिङ गर्न होइन सोफिया?
हो
हो भन्दैछ सोफिया। हिँड हिँड,
बाटो बाटो हुँदो रहेछ।
हाल्दा हाल्दा। जङ्गलको बाटो हिँडेछ हाम्रो टोलीहरू। यहाँ आइपुगेको छौँ भर्खर भर्खर। हामी अब धेरै त हिँडेको छैनौँ, भर्खर सुरु हुँदैछ हाम्रो हाइकिङ। थाकिसक्यो बच्चाहरू। म यो बच्चाको केही मेमोरीहरू सेयर गर्न चाहन्छु सबै मेरो दर्शकहरूलाई। जुन यो पात छ नि, यो पातको पछाडि यस्तो सेतो हुन्छ होइन, एमसीले हिका उङ्गुलाई रेकर्ड फुका यसलाई कैसा भएको ला हिमे। यो चाहिँ यस्तो हुन्छ र यसलाई कैसा भएको, अनि यस्तो राखेर यहाँ हेर सोफिया, यहाँ हेर मेरो ट्याटु। अब यसरी ड्याममा हिर्काएपछि यी हिमे यस्तो ट्याटु बस्छ। बच्चामा पहिला हामी यस्तो हान्दै ट्याटु भन्दै एकअर्कालाई देखाउँथ्यौँ, चाइल्डहुड मेमोरीहरू। ट्याटु हान्छ अरे हो फुच्चीले पनि। यहाँ चाहिँ हिस्ता राइसे बाटा बाटा
पसल पो छ क्या हो यतातिर है?
हिब्डो।
निधारमा हानेको
दिदी
चाहिँ यो सानो शिवपुरी डाँडाको हामी यता टपमा आएर रोड आइपुगेको छौँ।
घुम्नु पर्थ्यो है।
अब यहाँदेखि हाम्रो जर्नी सुरु हुन्छ फेरि। एकदम पिच रोड छ है यहाँ चाहिँ।
हरा जस्तो देखेको नानी हो।
यही हो माथिको सानो डाँडा छैन, त्यसको टप नै हो। अब फेरि आउँछ अर्को बाटो
यस्तै यस्तै
यताबाट छिटो छ क्या हो कान्छा?
होला।
खै थाहा छैन है। यसो जाम्नु
अनि वा यो कस्तो राम्रो।
के
सल्लाह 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 गाडी सल्लाह के हो यो? सल्लाहको दाम
सोफियाले भ्लग बनाउँछ है यहाँदेखि। ल भन ल, के के भयो कस्तो भयो?
म्यामले देख्नुभयो भने
कहाँबाट म्यामले हेर्छ तेरो म्यामले? म म्यामलाई भनिदिइहाल्छु नि।
Hello guys. Okay, this is my Rimsum.
balloon छ, पानी छ।
म र बहिनी अनि मेरो मम्मी अनि मेरो कर।
क्यामेरा चाहिँ के भयो? के हो कर भने बुझ्दैन अहिले मान्छेहरू।
कर भनेको
नेपालीमा के?
मामा।
हाम्रो राई भाषाबाट करलाई मामालाई कर भनिन्छ।
हाम्रो राई भाषाबाट चाहिँ कर भनिन्छ। मेरो बहिनीले चाहिँ के भन्छ? पापकान्छा। पापकान्छा
कान्छा मिन्स
के हो त्यो? मामा नि हो?
अङ्कल भने अङ्कल।
अङ्कल।
ए पापकान्छा भनेको हाम्रो नेपाली भाषाबाट चाहिँ मा ए
अङ्कल।
उयो उकालो बाटो छ के अरे
अङ्कल अङ्कल।
हिँड्नु।
है खोला।
यसो बाटोमा हिँड्ने,
अगाडिको देखाउनु मन लागेन, ऊ यहाँ थिच्ने, ऊ यहाँ, अनि अगाडिको देख्छ।
हामी चाहिँ यस्तो बाटोमा हिँड्ने
हामी जङ्गल खोलाको बाटो जाँदैछौँ।
अनि फेरि आफूतिर फर्काउने, त्यहाँ थिच्ने।
यस्तै लागिरहेको छ। ए यस्तो बाटो हिँडौँ न, फेरि हराउँछ।
तल एउटा उताबाट घुमेर जानु जाउँ यताबाट।
खोल्सा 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 खोल्सी हिँड्नु हुँदैन।
ल मेरो मामा चाहिँ उता बाटोबाट जानुभयो। बाई। हामी चाहिँ यस्तै बाटै बाटो जङ्गलबाट जानुभयो मेरो मामा चाहिँ, अनि हामी चाहिँ यस्तो बाटो।
हामी चाहिँ खोला बाटो जान्छौँ। हामी रोटैबाट जाने,
आहा भ्यू कस्तो राम्रो।
हामी बाटै हिँड्ने।
मैले चाहिँ फर्स्ट टाइम मेरो मामाको मोबाइलबाट भ्लग बनाएको हो।
मोबाइलबाट भ्लग गर्दैछु।
ए मेरो मम्मी खै हेर, mask उतारिदिनु न,
Hello hello, this is my daughter.
Mask उकाल्नु न। ए अब जहिले डेली भ्लगमा चाहिँ आज मात्रै होला नि, अरू बेलामा कहिलेकाहीँ।
आज छुट्टी थियो मेरो, होलीको छुट्टी हुनाले अनि निर्वाचनको छुट्टीले हुनाले हामी घुम्न गएको।
त्यही भएर हामी होली पनि हामीले घरमै खेल्यौँ, पानी पनि हानाहान गऱ्यौँ, कलर लगाएनौँ। मेरो मामा चाहिँ पुगिसक्नुभयो होला उता पर। मेरो बहिनी
मेरो बहिनी घुम्दैछ।
मेरो मामा हाई गर्दै हुनुहुन्छ। मेरो बहिनीको जोस मात्र आउँछ अहिले एकछिनमा, अनि स्या कि स्या गर्छ। अहिले एकछिन म देखाउँछु भ्लगमा। राम राम। हामी टपमा आइपुग्यो हो।
यस
हामी चाहिँ यस्तो टपमा आइपुगिसक्नु। My God कस्तो
हेर्नुहोस् है साथीभाइ, हो यसरी घुम्नुपर्छ,
अनि स्वास्थ्यको लागि राम्रो हुन्छ, गुड हुन्छ।
एकदम राम्रो हुन्छ। हामी जस्तै गरी हजुरहरू पनि हिँड्नुहोस्, डुल्नुहोस्, स्वस्थ हुनुहोस्।
घरमा बस्यो भने दिमाग ह्याङ हुन्छ। फेरि छुट्टीको बेला मात्र, अरू बेलामा पनि चाहिँ भ्याउँदिनौँ हामी।
अरू बेला भ्याउँदिनँ, स्कुल जानुपर्छ, पढ्नुपर्छ।
मेरो दादा चाहिँ किन भ्लगमा नआउनु भएको भने दादा चाहिँ हाउसमा हुनुहुन्छ घरमा।
घर पर्खीले
उहाँ त मोबाइल हेर्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ, गेम खेल्नुहुन्छ।
दादा झ्याउ बहादुर हो, झ्याउ लाग्छ। त्यो मासुले यति हग्या रहेछ एक थुप्रो।
कहाँ निस्किस्? छ्या,
छ्या
राम्रै हो।
त्यही भएर नआएको।
त्यो हामी नआएको
यता पनि छ, नसक्दैन।
अब एकदम राइट भएछ
देख्नुभयो, मेरो दिमागले भनिदिन्छ।
हो।
यताबाट साइडबाट
यस्तो जङ्गलमा नि गु हग्दो रहेछ।
हाम्रो हिँडाइले चाहिँ जब निन्द्रा लाग्यो।
राति पनि बोल न भ्लगमा, म थाकेँ। यता फर्क न, भनाइन कै।
फेरि
अहिले अघि मात्र जोस चलिरहेको थियो कुद्दाखेरि,
पन्जा झारे,
अहिले जोसै चलेन हो कि न?
लास्टै हिलो र धुलो हुने रहेछ है पर्खामा त।
यहाँबाट आउनु भएको कर
होइन, त्यो खोलाबाट
पन्जा झारेछ, पन्जा देखा
ले
के टिप्नुहुन्न मान्छेहरू।
देखा भनेको टिप्ने हो।
यस्तो पन्जा यहाँ झारेछ है बाइक चलाउने मान्छे।
हेर्नुहोस् है, चल अगाडि चाइनिज फार्म।
हामी बस्ने ठाउँ चाहिँ उहाँ हो। यहाँबाट हामी आएको कम्पनीबाट ठ्याक्कै चिन्छ हाम्रो ठाउँ।
ओ my God, हाम्रो टोलमा त कति बाक्लो घर भइसकेछ अब त है।
अहिले पोल्युसनले यस्तो देखिरहेछ।
बाक्लो
चिन्दै चिन्दैन।
घर बुझ।
लाली गुराँस यो टिप्ने भनेर यिनीहरू आएको।
ओ my God, कहाँ पसेछ यस्तो?
यिनीहरू फुच्चीहरू, दिदी पनि। के को फुल हो, एकदम दामी रहेछ यो जङ्गलतिर।
धुलो आयो, धुलो।
यहाँ येल्लो कलरको फुल पनि छ हामीसँग। राम्रो देखाएको छ जस फ्लावरले गर्दाखेरि। यस्तो कच्ची बाटो छ यतातिर चाहिँ मान्छेहरू घुम्नको लागि आइरहेछ होलीको दिन भनेर। हामी चाहिँ सर्टकट थाहा नपाएर यो यस्तो रोटेर धुलो खाँदै आएको थियौँ। अब लाग्छ यो पनि सर्टकटै हो, यस्तो धुलो खानुभन्दा त यही बाटो हिँड्नु।
होइन जस्तो छ कान्छ यो।
हिँड्नु न हिँड्नु।
यसो चुचुरामा पुगेर
बाटै हो क्या यो? हँ, थालो बर्सी हो। फर्स्ट टाइम अब हिँड्दा चाहिँ यस्तै हुन्छ, बाटो थाहा हुँदैन। ऊ रोडोडेन्ड्रन ऊ त्यहाँ हिँड हिँड।
खै
लाली गुराँस फुल्ने सिजन छ अहिले चाहिँ। लाली गुराँसहरू फुल्या रहेछ। अहिले फर्किँदाखेरि टिप्दै जाने भनेर हाम्रो प्लान छ। यो देख्नुभयो सर्टकट, मैले भने होइन।
है
ल यो चाहिँ यस्तो धुलोमा हिँड्नुभन्दा हामी बच्यो यसपालि चाहिँ। एकदम राम्रो शीतलको बाटो हिँड्न पाएको छ।
एकछिन यहाँ बस्नु न मम्मी।
एकछिन बसौँ नभए।
यहाँ चाहिँ
यो नागे गुम्बा नि यहाँदेखि देख्दो रहेछ। हाम्रो चाहिँ के हो माथि देख्छ यो चाहिँ, र यहाँदेखि चाहिँ पुरै वारिपारि देखिरहेछ।
ओ अपुग्यो मम्सी कुरा हिप्नु गुम्बा कुरो
कस्तो राम्रो फ्लावर।
हिमाल हामी कटिसक्यौँ
कुन बाटो आइन्छ?
ए बाटो आउने, कहाँबाट आउनु?
रात पर्छ टिपेर जाने। रात परेर रोटै रोट आउनुपर्छ नि, कहाँ जङ्गल जङ्गल हुन्छ।
ए ल ल लु टिप्नु टिप्नु, चित्त बुझाउनु।
आउनु टिपल।
हाँगा नभाँच्नु, हाँगा नभाँची टिप्नु।
ल
मामु काका
ए टिप्नलाई त आएको। हेर्नुहोस् है साथीभाइ हो, कति राम्रो फुल छ।
ऊ त्यो माथि टुप्पातिर राम्रो छ, हाँगा नभाँच्नु।
नभात्ने जा सोफिया उतापट्टि गएर टिप त।
म टिप्छु।
तिमी नजाऊ न, यतै बस।
यस्तो छ हाम्रो,
वाउ, त कस्तो राम्रो।
है ऊ माथि रहेछ
यस्तो छ लाली गुराँस, हाम्रो नेपालको नेसनल फ्लावर।
ऊ यहाँ पनि छ।
कस्तो राम्रो छ।
उठेको लागि आएको ने, म माथि चढ्छु।
तपाईँहरू फर्किने, फर्किनु, तपाईँहरू फर्किनु।
कहाँ हामी मात्र फर्किन्छौँ? म
म त उतै जान्छु अझै, तारेभिरको सिधा तलसम्म काखसम्म पुग्ने।
कहाँ
अब फर्किहाल्ने भयो होला नि तपाईँहरू। ए दिदी चढ्नु भएको छ।
जाउँ न सँगै, जाउँ न सँगै, म एक्लै, हामी मात्र कहाँ जान्छौँ फेरि।
हँ
यो चाहिँ खासै राम्रो छैन।
वा वा वा, कति राम्रो सिन देखिरहेछ।
ऊ माथि छ अलि राम्रो फुल, ऊ त्यहाँ रहेछ।
ए वा वा, यहाँदेखि दामी देख्दो रहेछ त। राम्रो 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 राम्रो। के हो यो त?
ल
यता नारायणथान अनि हाम्रो एरिया हेर्नु त, कस्तो दामी देख्दो रहेछ त है भ्यू।
वाउ, कति धेरै
कहाँ आइपुगेछौँ त हामी?
हाम्रो काठमाडौँको भ्यू।
तर
चप्ली माथि आइपुग्यो होला हामी।
चप्ली माथि
ऊ यहाँ लाली गुराँस छ। हाम्रो एरिया त कहाँ हो खै?
देखि।
उडेको
पर राम्रो राम्रो छ यो जङ्गलमा।
कस्तो दामी देखेछ। हाम्रो एउटा पोइन्टमा आइपुग्यो हामी। हाम्रो तल घरदेखि देख्ने होटल टाइपको ठाउँ आइपुगेको छ। एउटा चेक पोइन्ट नै होला यो पनि हाम्रो लागि। घामले चाहिँ बब्बालै सेकाइरहेछ हामीलाई।
लामे लामे के त हो, के छ
तेर्सो चाहिँ होला।
तेर्सो चाहिँ
अहिले चाहिँ हामी यहाँ माथि टपमा आइपुगिसकेका छौँ। यो सानो शिवपुरी डाँडा। शीतल हावा चलेको छ, घाम पनि लागेको छैन अहिले, दामी छ अहिले चाहिँ।
अनि यता होटल छ।
यो चाहिँ तारेभिर हो हाम्रो यता साइडको। यहाँदेखि यो ठाउँ देखिन्छ will of तारेभिर।
त्यहाँ उहीँ गएर फोटो खिच्नु।
अनि यो चाहिँ व्हाइट के अरे नागे गुम्बा यहाँ देखिन्छ ठ्याक्कै पारी नै। अनि यो चाहिँ हो हाम्रो तारेभिर, यतिको लागि आएको टाढाबाट। यहाँ चाहिँ गुम्बा बन्दैछ जस्तो छ, यो हेर्दा गुम्बै जस्तो छ कि रेस्टुरेन्ट हो, दुईटामा एउटा होला। ऊ माथिको डिजाइन हेर्दा गुम्बा जस्तो छ। अनि लाली गुराँस फुलेर रातो भएर रहेछ। यो एरियामा चाहिँ धेरै रहेछ फुलेको।
मलाई लास्टै मर्नु मन लाग्यो क्या।
हामी तारेभिरको एकदम तल आइपुगिसकेका छौँ काखमा।
यहाँदेखि चाहिँ एकदम नजिक देखिरहेछ है तारेभिर, यहाँदेखि नजिकै रहेछ। तिनजना आउँदैछ लखतारन गलेर। कहाँ लड्छु?
कहाँदेखि चढ्छु?
यो उकालो।
हट लड्नुलाई। यहाँदेखि चढ्नु।
यता पछाडिबाट कस्तो लड्छ भने यस्तो जहाँबाट हुन्छ।
मामा पाची कता?
कहाँ आइपुगेँ म? म उडिरहेको छु। यताबाट पनि रहेछ नि बाटो। छोड है छोड।
ल
देख्यौ। अहिले चाहिँ हाम्रो टोली चाहिँ ठ्याक्कै तारेभिरको एकदम सिधा तल काखमा आइपुगिसकेको छौँ। अनि यो साइनबोर्ड खोज्दैछौँ will of तारेभिरवाला। अलिक परतिर होला, अलिकति परतिर गएपछि आउँछ होला। मजा आयो।
त्यही त हो तारेभिर।
फ्रेस फ्रेस भयो मुख धोएर। के गोरु देखाएको छ त है म त। ठ्याक्कै तल है तारेभिर, त्यो देखाएको छ है तारेभिर यहाँदेखि। अब चाहिँ लगभग लगभग हाम्रो डेस्टिनेसन आइपुगिसकेको छ। र यता तल चाहिँ सुन्ता खानी रहेको छ। हाम्रो तल बालुवा अनि सुन्ता खानी भन्ने लेखेको छ। अनि यतातिर चाहिँ हल्का घरहरू छ, बस्तीहरू छ। हाम्रो गाउँतिरको जस्तो भाइब आइरहेको छ यहाँ चाहिँ। खोला मुख धोएर हल्का फ्रेस फिल भइरहेछ। अरे यो ठाउँ त दामी छ त यार, गजबको ठाउँ छ त यार यो त। के फुल्या हो यो, यस्तो दामी देखेछ। वाउ, कस्तो दामी हो यो ठाउँ त। वाउ, यस्तो दामी गाउँतिरको भाइब आइरहेछ यार मलाई त यो ठाउँ देखेर। हाम्रो टोली यता हिँड्दैछन् फोटो सोटो हान्दै। कस्तो दामी ठाउँ हो यो। आहा, यो हो नि त ठाउँ भनेको। तारेभिरको लास्टै सबैभन्दा काख हो यो चाहिँ, यही होला सबैभन्दा काख। घामले नि राम्रो आएको छ, जस फेसहरू कडक देखिरहेको छु यार म। अरे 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 अरे, क्या दामी यार यो ठाउँ त। वाह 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 वाह, यतै घर बनाएर बस्नुपर्छ क्या हो। के फुल्या हो यस्तो सेतो सेतो आरू जस्तो छ हेर्दाखेरि, क्या राम्रो देखाएको छ तर। ए हेर हेर तारेभिर, धेरै टाढा छैन अब। हामीले खोजेको चाहिँ will of तारेभिर भन्ने क्या, चट्ट फोटो खिचेर। यो ठाउँदेखि एकदम लभ पऱ्यो मलाई, मन पऱ्यो यो ठाउँ। हिमाली ठाउँको टाइपको भेग भाइ बाहिर छ म अहिले। अब धेरै छैन माथि तारेभिर भन्ने ठाउँ। ल फाइनली अब चाहिँ बोट सोट देखिन थाल्यो। हामीले खोजेको यही हो, यहाँ छ तारेभिर, आइपुगिसक्यो। कति नजिक यार, नजिक पनि लास्ट नजिक तारेभिर भैया। यो ठाउँले त मलाई मोहनी लगायो।
बबाल ठाउँ, कडक छ ठाउँ। फोटो चाहिँ कहाँबाट खिच्ने हो? ठाउँ त आइपुग्यो। We love Tarebhir. चट्ट एउटा स्पोट चाहियो कि ढुङ्गाहरू पनि खतरा खतरा। यहाँको आजको माहौल चाहिँ एकदम डेन्जर छ, रमाइलो छ यता। अगाडिको भ्यू चाहिँ यस्तो रहेको छ तारेभिरको। ए, तारेभिर भन्ने ठाउँको लेखेको छ। साइडमा चाहिँ स्कुल रहेछ यहाँ। यता बच्चाहरूलाई चाहिँ होली लागिरहेछ। ल, we love Tarebhir. Wow. यही त चाहिएको। वाउ वाउ, तारेभिर चाहिँ माथि डाँडामा एकदम छेउमा। We love Tarebhir. Yes, हामी हाम्रो डेस्टिनेसनमा फाइनली आइपुगेको छौँ। यो तारेभिर देखेर एकदम मजा आइरहेछ मलाई त। म चाहिँ यो तारेभिर लेखेकोमा माथि नै जाऊँ, माथि नै गएर आऊँ भनेको। हेरेर आऊँ न माथि नै। ल, we love Tarebhir. हामी यहाँ आइपुगिसकेका छौँ। तारेभिरलाई धेरै माया गर्छौँ, त्यही भएर तारेभिरको एकदम दिलको नजिक आइपुगेका छौँ। अलिक धेरै जाँदिनँ। दिदीहरू यहाँ हुनुहुन्छ, बसिरहनु भएको छ। हो, तल हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। ल, यो टपमा आउनुको लागि पहिलेदेखि मैले सोचिरहेको थिएँ, आज चाहिँ फाइनल्ली आएको छु। We love Tarebhir. मजा आयो। कति धुलो आयो, कति घाममा हिँड्यो आज यति भ्यू हेर्नको लागि। मजा आइरहेछ। ल, यो चाहिँ सबैभन्दा क्लोजेस्ट सट हो। हाम्रो यो टुरिस्टहरूलाई एट्र्याक्ट गर्ने नै यही हो। माथि रहेको छ तारेभिर। तारेभिरको नि एकदम नजिकको सट हानिदिउँ न होइन। ओइ, यहाँदेखि देख्छ हाम्रो तारेभिरको सबैभन्दा क्लोजेस्ट सट यस्तो रहेको छ। जानै मन लागेको छैन तर यो ठाउँबाट। Bye bye Tarebhir, bye bye. म चाहिँ ल यता लालीगुराँसको रुखमा चढेको छु लालीगुराँस टिप्न। यस्ता लालीगुराँस फुलेको छ, सिजन हो अहिले चाहिँ।